साँच्चीकै राजनेतासँग भेटेको जस्तो र मैले भेटेर ठिक गरेछु जस्तो चाहिँ मलाई गर्व भएको अनुभूति भयो। त्यसै मलाई सल्युट गर्न मन लाग्यो क्या एकचोटि। यतिको नेता अब हामीले हाम्रै चाहिँ तपाईँको पालामा चाहिँ देख्न पाउँदैनौँ। एक सूत्रीय एजेन्डा देश र जनता भनेर हामी एक ठाउँमा उभियौँ। त्यसको निमित्त मैले के त्याग्नुपर्छ म त्यो त्याग्न तयार छु।
बालन कुलमान हर्कसँग मिल्न तयार रवि
तयार मैले के त्याग्नुपर्छ त्याग्न पनि तयार उहाँ। त्यही भन्नुभयो मैले के त्याग्नुपर्छ त्याग्न पनि म तयार छु, उहाँले त्यो भन्नुभएको छ। कता कता भित्र फेरि चिसो बस्यो हेर्नुहोस्, भोटे तालचा लगाएको छ यत्रो, हात मिलायो दुई तिन पटक, पनि त्यो दैनिक कसरी चाहिँ गुजारा चाहिँ तपाईँको चाल्नु भएको भने मलाई निन्द्रा कसरी लाग्ला।
45 डिग्रीमा हैन?
41-42 डिग्री छ, यत्रो चाहिँ झुप्रो घर छ, माथि टिनको छ, फेरि एक तला मात्रै, ढलान भएकोमा बस्दा त त्यस्तो तातो आउने, ढलानको पनि बिचकोमा फेरि माथि पनि अर्को ढलान छ, एक तला छ। हेर्नुहोस् वरिपरि चाहिँ झार झाडीहरू छ, अब त सर्प लाग्ने होला। हेर्नुहोस् कसरी चाहिँ तपाईँको चाहिँ उहाँले रात बिताउनु भएको होला, कति पीडा भएको होला कि एउटा मान्छेले कति पीडा दिन सकेको। हेर्नुहोस् उहाँले भन्नुभएको कुरा भने जति मैले सबै भन्नुपर्छ। देशभित्र भएका नेपालीहरूलाई उहाँले अन्यायको विरुद्धमा चाहिँ लड्नको निमित्त खुट्टा नकमाउनुहोस्, आज मलाई पर्यो भोलि अर्कोलाई पर्न सक्छ, पर्सि अर्कोलाई पर्न सक्छ भन्नुभएको छ एउटा। अर्को देश बाहिर भएका नेपालीहरूलाई उहाँले नमस्कारै गरेर मेरो सम्झना सुनाइदिनुहोस्। र मिसन 84 हामीले भनेका छौँ, म माथि न्याय भयो कि अन्याय भयो त्यो चाहिँ आम जनताले भनिदिनु पर्यो। राजनीतिक दलका नेताहरूले आफ्ना पार्टीका नेता कार्यकर्तालाई कुन व्यवहार गरे र म माथि कुन व्यवहार गरे। जुन ढङ्गले चाहिँ तपाईँको बोल्दा बोल्दै बिचमा म हजार वर्ष चाहिँ तपाईँको चाहिँ जेल जान तयार छु, तर जनताले, नेपाली जनताले, मेरा दाजुभाइ आमा बुवा दिदीबहिनीहरूले न्याय पाउनुपर्छ भन्दाखेरि मेरो आँखाबाट नै आँसु झऱ्यो। हेर्नुहोस् आज म आफै पनि मेरो आँखाबाट आज हेर्नुहोस् बरर आँसु झऱ्यो यो भनिरहँदाखेरि। कता कता भित्र फेरि चिसो बस्यो हेर्नुहोस्, भोटे तालचा लगाएको छु, हात मिलायो दुई तिन पटक। म त सम्पूर्ण कुरा त्यागेर आएको अमेरिकाबाट। हेर्नुहोस् म अझै पनि त्याग्न तयार छु, तर एउटा शर्तमा, जुन ढङ्गले चाहिँ तपाईँको बोल्दा बोल्दै बिचमा म हजार वर्ष चाहिँ तपाईँको चाहिँ जेल जान तयार छु, तर जनताले, नेपाली जनताले, मेरा दाजुभाइ आमा बुवा दिदीबहिनीहरूले न्याय पाउनुपर्छ भन्दाखेरि मेरो आँखाबाट नै आँसु झऱ्यो। हेर्नुहोस् आज म यति कठोर मान्छे होइन, यसरी चाहिँ तपाईँको चाहिँ बोल्ने मान्छे, सबको चाहिँ तपाईँको चाहिँ कुकर्म गर्दाखेरि सबलाई चाहिँ तपाईँको चाहिँ कानुनी कठघोरा ल्याउनुपर्छ भनेर एक ढङ्गले चाहिँ आवाज बुलन्द गर्ने मान्छे, म आफै पनि मेरो आँखाबाट आज हेर्नुहोस् बरर आँसु झऱ्यो यो भनिरहँदाखेरि। कस्तो महान मान्छे हेर्नुहोस्, स्यालुट गर्न मन लाग्यो क्या मलाई। मलाई नेल्सन मण्डेलाको याद आयो हेर्नुहोस्, नेपालभित्र कुनै बिपीको याद आयो, मनमोहन अधिकारी, मदन भण्डारी यस्ता नेताको याद आएको, त्यस पछाडि बिपी पछाडि रवि भन्न मन लाग्यो क्या मलाई आज तपाईँको चाहिँ अन्तर्वार्ता मार्फत कि त्यस्तो महान नेता एक युगमा एक दिन एक पटक जन्मिने महान नेता भेटी मैले भनेर गर्व भयो क्या हेर्नुहोस्। तर कता कता भित्र फेरि चिसो बस्यो हेर्नुहोस्, भोटे तालचा लगाएको छ यत्रो, हात मिलायो दुई तिन पटक, नमस्कार पनि गरियो, शिर झुकाएँ मैले हेर्नुहोस्, तर उहाँभित्र म बाहिर, म तातो घाममा बाहिर हेर्नुहोस् है, त्यहाँ कुनै त्यो ऊ पनि छैन क्या। अब उहाँ आफै पनि त्यो दैनिक कसरी चाहिँ गुजारा चाहिँ तपाईँको चाल्नु भएको भने मलाई निन्द्रा कसरी लाग्ला।
45 डिग्रीमा हैन?
41-42 डिग्री छ। म हिजो जाँदाखेरि नर्मल होटलमा सुत्न सक्नुहुन्न तपाईँले भनेर ट्याक्सीवालाले सिधै एसी होटलमा लग्यो। हेर्नुहोस् एसी भएको होटलमा बस्दा पनि छटपटी भयो रातभरि, निन्द्रा परेन, लामखुट्टे त्यस्तै आउने हेर्नुहोस्, एक तला माथि बस्दा पनि। अब त्यहाँ उहाँ त यत्रो त्यो झुप्रो घर छ, माथि टिनको छ, फेरि एक तला मात्रै, ढलान भएकोमा बस्दा त त्यस्तो तातो आउने, ढलानको पनि बिचकोमा फेरि माथि पनि अर्को ढलान छ, एक तला छ हेर्नुहोस्। तर जम्मा एक तलाको भुइँ तलाको भनौँ न, भुइँ तलाको माथि टिनको छ, वरिपरि चाहिँ झार झाडीहरू छ, अब त सर्प लाग्ने होला हेर्नुहोस्, ओपन छ फेरि चाहिँ त्यहाँ, त्यस्तो ठाउँमा फेरि चाहिँ छुट्टै हो फेरि हेर्नुहोस् है, कसरी चाहिँ तपाईँको चाहिँ उहाँले रात बिताउनु भएको होला, कति पीडा भएको होला क्या एउटा मान्छेले कति पीडा दिन सकेको हेर्नुहोस् कति। हुन त मैले चाहिँ यो इतिहास पढेको थिएँ नेल्सन मण्डेलाको पनि, उनलाई पनि दशकौँ राख्यो जेलमा हेर्नुहोस्, दशकौँ जेलमा राख्दाखेरि पानी तिर्खा लायो भनेर पानी माग्दाखेरि त्यो जेलरले पिसाब फेरिदिएको थियो अरे क्या मुखमा। पछि उनी जेलबाट छुटिसकेपछि त्यसैलाई पहिला बोलाएर होइन उनले चाहिँ तपाईँको चाहिँ सम्मानको पगरी लगाइदिए कि। हेर्नुहोस्, महान मान्छेले यस्तो गर्छ। हेर्नुहोस्, अनि उनले पनि जुन ढङ्गले म त 1000 सम्पूर्ण चिज त्यागेको मान्छे, 1000 वर्ष जेल बस्न पनि तयार छु, तर जनताले चाहिँ सुख शान्ति पाउनु पर्यो भन्दाखेरि कसो मन रुँदैन भन्नुहोस् त। त्यस्तो चाहिँ तपाईँको हृदय भएको एउटा खुला किताब के, खुला किताब।
अहिले अब कन्ट्रोभर्सियल कुरा आएका छन् नि, मुद्दा हाल्ने व्यक्ति पनि हामी पनि फस्यौँ भन्ने टाइपका कुरा महिलाहरूका एक दुईजनाका, त्यो कुराको कन्ट्रोभर्सी र यतापट्टि आज चाहिँ मिरा या आजकी जुन सहसचिव सोनल लप्चकी उनलाई छोड्नुले यो कस्तो किसिमको न्यायालय भन्ने अथवा राजनीतिक प्रतिशोध भनिएको छ, त्यसको पनि कस्तो किसिमले गयो त यो भन्ने कुरा।
अब हेर्नुहोस्, त्यस पछाडि एउटा कुरा बाँकी छ मेरो, त्यसपछि म तपाईँलाई टुङ्ग्याउँछु कि उहाँले भन्नुभएको कुरा भनेको थिएँ मैले सबै भन्नुपर्छ। उहाँले यो कुरा तपाईँले भन्नुहोस् भन्नुभएको छ। र देशभित्र र देश बाहिर रहेका नेपालीहरूलाई, देशभित्र भएका नेपालीहरूलाई उहाँले कमसेकम अन्यायको विरुद्धमा चाहिँ लड्नको निमित्त खुट्टा नकमाउनुहोस्, आज मलाई पर्यो भोलि अर्कोलाई पर्न सक्छ, पर्सि अर्कोलाई पर्न सक्छ भन्नुभएको छ। एउटा यो देशभित्र भएका नेपालीको निमित्त सन्देश। हेर्नुहोस्, यो उहाँले जे भन्नुभयो मैले जस्ता तस्तै तपाईँको एक शब्द पनि दायाँ बायाँ नहेरिकन भनेको। अर्को देश बाहिर भएका नेपालीहरूलाई उहाँले नमस्कारै गरेर मेरो सम्झना सुनाइदिनुहोस्। र मिसन 84 हामीले भनेका छौँ, दसैँमा बरु एउटा दसैँमा नआउनुहोस्, यिनीहरूले मलाई कति दिन चाहिँ यहाँ राख्छन् र होइन, कति दिन चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ खोरमा जाग्न सक्छन्, एक दिन त म निस्किहाल्छु। आजै चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट छ, हेर्नुहोस्, आजै पनि म निस्केर तपाईँहरूको सँगसँगै काठमाडौँ जान नै सक्छु। बिहान उहाँले भन्नुभएको कुरा कि, हालाकि अब त्यो चाहिँ हेर्दा हेर्दै भन्ने, हेर्न नसकिने, हेर्न नमिल्ने भएछ। हेर्नुहोस्, यो कुरामा पनि उहाँको अलिकति चिन्ता व्यक्त गर्नुभएको थियो, किन मेरो मात्रै मुद्दा चाहिँ हेर्न नमिल्ने हुन्छ, लाखौँ जनताले न्याय पाउने त्यही अदालतबाट। रविन्द्र मिश्र सम्बन्धमा आज हेर्नुहोस् त, हिजो उनको श्रीमतीले चाहिँ तपाईँको चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभयो, आज नै उहाँको विरुद्धमा आदेश भयो कि उहाँको पक्षमा आदेश भयो, सशरीर रविन्द्र मिश्रलाई अदालतमा उपस्थित गराउनु। हेर्नुहोस्, रवि लामिछानेको सन्दर्भमा यो पनि भएन, हेर्नै नमिल्ने रे। हेर्नुहोस् किन यो चाहिँ भइरहेछ। हेर्नुहोस्, एउटा अर्को विदेशमा भएका नेपालीहरूलाई उहाँले मिसन 84मा कुनै पनि हालतमा तपाईँहरू देशमा आउनुहोस् कि साँच्चै देश बनाउने हो भने र देशलाई चाहिँ तपाईँको चाहिँ यी बुढा नेताहरू भएका आम नेपाली नागरिकहरूलाई उहाँले हात जोडेर 10 औँला जोडेर नै भन्नुभएको छ कि मिसन 84 सफल बनाउनुको निमित्त स्वदेशमा फर्किनुहोस्, त्योभन्दा अगाडि म छुटेँ भने एउटा दसैँमा तपाईँहरूसँग मनाउन मै आउँछु। जहाँ जहाँ नेपालीहरू छन्, जति देशमा छन् सबै देशमा चाहिँ तपाईँको चाहिँ म कति समय सक्छु म आएर तपाईँहरूसँगै दसैँ मनाउला बरु एउटा वर्ष, र देशभित्र भएका तपाईँहरूको बाबाआमालाई म यहाँबाट मुक्त भएपछि सम्झाउला, एउटा दसैँमा नआए पनि त्यो देशको निमित्त तपाईँको चाहिँ सन्तानले त्याग गरे भने सम्झिनुहोस् भनेर म सम्झाउला, तर मिसन 84मा चाहिँ एकपटक आफ्नो चाहिँ जन्मभूमि आउनुहोस् भनेर उहाँले चाहिँ सन्देश दिनुभएको छ। हेर्नुहोस्, यो भनिदिनुहोस् भनेर। अर्को कुरा मैले उहाँलाई सोधेँ कि हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाह, गोपी हमालको सन्दर्भमा तपाईँको के छ भन्दा उहाँले मैले के त्याग्न बाँकी छ र अब तपाईँले भनिदिनु साथीहरूलाई, बालेन शाहलाई, हर्क साम्पाङलाई होइन, मिडिया मार्फत गोपी हमाललाई, कुलमानै घिसिङको पनि अब राष्ट्रिय राजनीतिमा आउने जस्तो सुनिया छ, उहाँलाई पनि भनिदिनुहोस् मैले यति कुरा त त्यागिसकेँ भने हामी नयाँ सबै मिलौँ एक ठाउँमा आउँ, मैले के त्याग्नु पर्ने म त्याग्न तयार छु। बरु तपाईँहरूले पनि एउटा थिङ्क ट्याङ्क जस्तो बनाएर जो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जाल मिडियामा चाहिँ अलि चर्चित अनुहार तपाईँहरूको बोली बिक्छ, तपाईँहरूले बरु प्रयास गरिदिनुहोस्, मैले के त्याग्नुपर्छ म त्याग्न तयार छु। बालेन शाहलाई पनि अब खेद्न सुरु गरिसके, हेर्नुहोस्, कुलमान घिसिङलाई त बर्खास्तै गरिहाले, हर्क साम्पाङमाथि पनि विभिन्न मुद्दा लगाएका छन्, अब गोपी हमालको पालो होला, मलाई त यसरी गरिहाले। त्यस कारणले गर्दा मैले के त्याग्न पर्छ म त्यो त्याग्न तयार छु। एक सूत्रीय एजेन्डा देश र जनता भनेर हामी एक ठाउँमा उभियौँ।
निमित्त मैले के त्याग्नुपर्छ म त्यो त्याग्न तयार छु।
बालन कुलमान हर्कसँग मिल्न तयार
तयार मैले के त्याग्नुपर्छ त्याग्न पनि तयार उहाँ। त्यही भन्नुभयो, मैले के त्याग्नुपर्छ त्याग्न पनि म तयार छु, उहाँले त्यो भन्नुभएको छ। यो कुरा तपाईँकै मिडिया मार्फत हर्क साम्पाङको कानमा पनि पुगोस्, बालेन शाहको कानमा पनि पुगोस्, कुलमान घिसिङ र गोपी हमालको कानमा पनि पुगोस्। किन भन्दा उहाँले पछि थप्नुभयो, तपाईँले जुन ढङ्गले मलाई मात्रै समर्थन गरेको होइन नि, तपाईँले हर्क साम्पाङलाई पनि समर्थन गर्नुभएको थियो स्थानीय तहको समयमा, बालेन शाहलाई समर्थन गर्नुभयो, गोपी हमाललाई समर्थन गर्नुभयो, कुलमान घिसिङलाई अहिले पनि गरिरहनु भएको छ। त्यस कारण तपाईँहरूले मिडिया मार्फत यो कुरा पनि भनिदिनुहोस्, मैले के त्याग्न तयार हुनुपर्छ म त्यो त्याग्न तयार छु, उहाँले त्यो कुरा गर्नुभएको छ। हेर्नुहोस्, अब यो यतिको उदारता देख्दाखेरि मलाई चाहिँ साँच्चीकै राजनेतासँग भेटेको जस्तो र मैले भेटेर ठिक गरेछु जस्तो चाहिँ मलाई गर्व भएको अनुभूति भयो। त्यसै मलाई सल्युट गर्न मन लाग्यो क्या एकचोटि। हेर्नुहोस्, यतिको नेता अब हामीले हाम्रै चाहिँ तपाईँको पालामा चाहिँ देख्न पाउँदैनौँ। यो एक युगमा एक दिन एक पटक जन्मिने पात्र हो। हेर्नुहोस् रवि लामिछाने भने।
तर नेपाली काङ्ग्रेसका नेताहरू गगन थापा, अहिलेका गृहमन्त्री रमेश लेखकले प्रमाणको चाङ बोकेर उहाँका विरुद्ध लागेकै देखिएकै हो पहिलाको उनी गृहमन्त्री हुँदाखेरि। यो हेर्ने हो भने त इतिहास ताजै छ नि त फेरि।
अब हेर्नुहोस्, अब यसमा गगन थापाले देखाएको प्रमाण खै तपाईँले देख्नुभयो?
हातमा बोकेको थियो उहाँले संसदमा, रोस्टममा।
देखाउनु भयो उहाँले? देखाउनु भयो? देखाउनु पर्ने ठाउँमा देखाउनु भयो उहाँले? कहिले उहाँले त्यो प्रमाण देखाएको हामीले देख्यौँ? मुठो यसरी पोको पार्नु भएको थियो, त्यो पोको पारेको मुठो पोको पार्दा पार्दै उहाँले कहाँ डस्टबिनमा फाल्नुभयो। आज गगन थापा एक शब्द बोल्दैनन्, उनकै पार्टीको गृहमन्त्री छ। हिजोको दिनमा दायाँको होस् कि बायाँको होस्, नेता होस् कि नातो होस्, कुनै पनि हालतमा छोड्नु हुँदैन भन्ने गगन थापा आज कहाँ गए?
खोइ जीबी राई
खै जीबी राई खै? हेर्नुहोस्, अहिले गृहमन्त्री हुनुहुन्छ नि, उहाँले पनि त्यति बेला भन्नुभएको होइन, हरेक दिन उहाँले पनि भन्नुहुन्थ्यो, नेपाली काङ्ग्रेसकै सांसदले भन्नुभयो।
हो भन्नुभयो हो।
अहिलेकै गृहमन्त्रीले हामीलाई त्यति बेला बोल्न लगाउनु भयो जीबी राई खोइ भनेर। आज हाम्रै पार्टीको गृहमन्त्री भएको 10 महिना भइसक्यो, खोइ त जीबी राई, नेपाली काङ्ग्रेसकै सांसदले भनिसक्यो। भनेको छ कि भनेको छैन भन्नुहोस् त? सुनिल शर्माले भनिसक्नुभयो पटक पटक, डाक्टर सुनिल शर्माले।
एकदम
हेर्नुहोस्, खोइ त जीबी राई, हेर्नुहोस्। अनि खोइ त चाहिँ तपाईँको सहकारीको बचतकर्ताले पैसा फिर्ता पाएको। त्यहाँ मलाई गेट बाहिरै सुनाए कि चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ उहाँको फ्यान फलोइङ के। हेर्नुहोस्, कतिको त्यो चिया पसलमा नै हो कि पुरा जहाँ तै के बस पार्कदेखि लिएर एयरपोर्ट जहाँ तै। हेर्नुहोस्, मलाई समेत चाहिँ तपाईँको चाहिँ रवि लामिछानेकै चाहिँ तपाईँको चाहिँ नजिक भएर उहाँको रासोपा अथवा नयाँ चाहिँ तपाईँको चाहिँ युवाहरूलाई रोजेको कारणले मैसँग चाहिँ भेटघाट गर्नेको ताती। हेर्नुहोस्, त्यहाँ होटलमा भने होटलमा, त्यही चाहिँ एयरपोर्टमै हेर्नुहोस् फोटो खिचाउँदै त्यस्तो ताती भनेको त्यो सबैको नयाँ पुस्ताको नेताहरूले राम्रो गरेको कारणले, हामीले आवाज दिएको कारणले। हेर्नुहोस्, र त्यो बारेमा मलाई सुनाए कि दुईजनाले चाहिँ तपाईँको चाहिँ हामीले उहाँलाई जाहेरी हालेकै छैन भनिसके। हेर्नुहोस्, 7 जना मध्ये जाहेरीमा पनि 12 लाखको जाहेरीलाई 22 लाख बनाइएको छ। कस्तो अन्याय गरेको रवि लामिछानेमाथि भनेर त्यो बाहिर चिया पसलमा सबैले कुरा गरिरहेको थिए, सबै दुखी थिए। हेर्नुहोस्, कोही पनि त्यहाँ खुसी भएको, खुचिङ भएको भनेको कसैले पनि देखिनँ मैले, कसैको मुखबाट पनि सुनिनँ। हेर्नुहोस्, अब हुँदा हुँदा अब आजै यो चाहिँ परिस्थिति आइलाग्यो। हेर्नुहोस्, माया राईको आजै फैसला भयो, त्यस्तो सुन्नु पर्यो हामीले।
हो।
अब न्यायालयलाई सम्मान गर्नुपर्छ। हिजो पनि हामीले सम्मानै गरेका थियौँ, अहिले पनि गरिरहेछौँ, भोलि पनि गर्छौँ। न्यायालयलाई कसैले पनि चाहिँ तपाईँको चाहिँ औँला उठाउने चाहिँ त्यो कुरा गर्न हुँदैन। तर न्यायालयले गरेको निर्णयमा आम नागरिकले चाहिँ प्रश्न उठाइरहेछन्। हेर्नुहोस्, त्यो चाहिँ नागरिकले चोक चोकमा, चिया पसलमा, चौतारामा न्यायालयले गरेको निर्णय के हो यो भनेर प्रश्न चाहिँ उठाएका छन् है। यो चाहिँ नागरिकको तहबाट त्यो आवाज हामीले भनिदिँदाखेरि किन यस्तो भयो? एउटै प्रकरण संलग्न नभएकै व्यक्तिमाथि सम्पत्ति शुद्धिकरण समेत संलग्न भएको व्यक्तिमाथि सहकारी ठगी सङ्गठित अपराधमध्ये एउटा, कसै कसैलाई दुईटा, सम्पत्ति शुद्धिकरण त छँदै छैन, धरोटीमा रिहा, एक महिना पनि हिरासतमा बस्न नपर्ने। रवि लामिछाने 84 दिनसम्म हिरासतमा, अब अहिले जेलको यात्रा। एउटै मान्छेलाई जिल्ला अदालतले 1 करोड धरोटी, उच्चले फेरि थुनामा पठाउन आदेश। यो त डबल सजाय भएन र? यो आम जनताले यो कुरा राम्ररी मनन गर्न पर्दैन। एउटै व्यक्तिलाई धरौटी पनि 1 करोड फेरि अनि थुनामा पनि भनिसके पछाडि यो कस्तो चाहिँ न्याय हो? यो जनताको प्रश्न छ। हेर्नुहोस्, अदालतलाई सम्मान गर्दै अदालतले गरेका चाहिँ तपाईँको चाहिँ केही निर्णयहरूमा अदालत आफैले पनि खण्डन गरेको कुरा पनि हामी सामु छर्लङ्ग छ। रञ्जन कोइरालाको प्रकरणमा के भयो? एकजना प्रधान न्यायाधीशलाई एउटा चाहिँ लाग्यो, चित्तमा लाग्यो, उहाँलाई अन्याय भयो भनेर उहाँले छोडिदिनु भयो। अर्को प्रधान न्यायाधीश आउनुभयो, फेरि उहाँलाई चित्तमा लाग्यो, होइन त्यो पीडितले न्याय पाउनुको निमित्त पनि उहाँलाई जेल चलान गर्नुपर्छ। उहाँ जेल चलान हुनुहुन्छ अहिले। हेर्नुहोस्, अदालतले गरेको निर्णय पनि विवादास्पद देखिया छ। तैपनि रवि लामिछानेजीले अहिले पनि भन्नुभएको छ मैले त अदालतलाई सम्मान गर्नुपर्छ र सम्मान गर्छु र सम्मान गरेर नै अदालतले जे भन्छ त्यो कुरा मैले मानिरहेको छु। मैले न्यायपालिका अथवा न्यायालयले गरेको निर्णयलाई इन्कार गरे पनि छैन, देश छोडेर भागेर हिँडे पनि छैन। हेर्नुहोस्, र भाग्ने पनि होइन। म पूर्व उपप्रधान सहित गृहमन्त्री दुई पटक भएको मान्छे, एउटा पार्टीको सभापति जस्तो मान्छे, बन्दी प्रत्यक्षीकरणमा यसरी हेर्नै नमिल्ने भनेर यो के गरेको हो मैले बुझ्न सकेको छैन। न्यायालयले आफ्नै कामले गरिमा बढाउने हो। अब मैले त के गर्न सक्छु र न्यायालयको गरिमा बढाउनुको निमित्त यी जे सजाय तोक्यो त्यो भोगिरहेको छु, उहाँले त्यही भन्दै हुनुहुन्छ।
हो, यतापट्टि अब हेर्ने हो भने व्यथितिका अवस्था गर्ने भने आजै पनि थानकोटमा प्रहरीले एकजना तल लेभलका प्रहरीलाई कुटेको भिडियो, हिजो अस्ति प्रहरीले सर्वसाधारणलाई कुटेको भिडियो, यता विभिन्न किसिमको व्यथिति, गभर्नरको पद अहिलेसम्म नियुक्त नगर्ने, अब भोलि जेठ 1 गते सुरुवात भइसक्यो, यो किसिमको सङ्कट भइसक्यो। अन्तिममा चाहिँ गभर्नरको नियुक्ति यस्ता व्यथितिलाई कसरी हेर्नु?
अब हेर्नुहोस्, पहिला गुणाकर भट्टको नाम आयो गभर्नरमा, उहाँको राजीनामा स्वीकृत भएन, अदालतसम्म पुग्यो, टपिक क्लोज भयो। ज्ञानेन्द्र ढुङ्गानाको नाम आयो, बिचरा खाइ पाइ आएको 15-20 लाखको कति जागिर थियो मासिक, त्यत्र सेवा सुविधा, एउटा बैङ्कको प्राइभेट बैङ्कको राम्रै बैङ्कको सिइओको त जागिर छोडेर राजीनामा दिएर बसे। अब अहिले सुन्दाखेरि उहाँको पनि टपिक क्लोज भयो। उपगभर्नर हुनुहुन्थ्यो, कार्यकारी उपकार्यकारी, उहाँ महिला हुनुहुन्थ्यो। देशले राष्ट्रपति महिला पाइसक्यो, सभामुख महिला पाइसक्यो, प्रधान न्यायाधीश महिला पाइसक्यो, मुख्य सचिव महिला पाइसक्यो, उप कार्यकारी पनि भइसकेका मान्छेलाई कार्यकारी दिएको भए भइहाल्थ्यो, महिला पनि हो। के थाहा उहाँमा काम गर्ने हुटुटी र त्यस्तो क्षमता कारणले गर्दाखेरि मुलुकको अर्थतन्त्र वात्तै उठ्थ्यो कि। हेर्नुहोस्, त्यो मौका पनि यिनीहरूले गुमाए। हेर्नुहोस्, त्यो गर्न चाहेनन्। अब अहिले हुँदा हुँदा मेरै चितवनको क्षेत्र नम्बर 1बाट चुनाव हारेको, हेर्नुहोस्, नेपाली काङ्ग्रेसको वफादार कार्यकर्ता, हेर्नुहोस्, पार्टीको सङ्गठित सदस्य, क्रियाशील सदस्य हरि ढकालले झन्डै डबल मतले उनलाई चाहिँ तपाईँको पछारेको।
एकदम
अब उहाँले चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको मुद्रास्फीतिको नि ज्ञान छैन भनेको चाहिँ कुराहरू मिडियामा आइरहेछ छताछुल्ल। राष्ट्र बैङ्कको गभर्नर हुन लागि के के पद चाहिन्छ, के के क्षमता चाहिन्छ, कति अनुभव चाहिन्छ भन्ने कुरा बकाइदा क्राइटेरिया छ। पहिलो कुरो, उहाँ गभर्नरको निमित्त पहिलो ढोकाबाटै उहाँ चाहिँ त अनुपयुक्त भयो। हेर्नुहोस्, उहाँ अयोग्य हो। किन भन्दा गभर्नर नियुक्ति चाहिँ तपाईँको चाहिँ कस्तो व्यक्तिलाई गर्ने भन्ने सन्दर्भमा मलाई जहाँसम्म लाग्छ त्यो नियमावली 29 मा जस्तो लाग्छ, गभर्नर नियुक्तिसँग सम्बन्धित भएर त्यहाँ प्रश्न लेखिएको छ कुनै पनि दलको नेता कार्यकर्ता हुन नहुने। हेर्नुहोस्, कुनै पनि पार्टीसँग सम्बन्धित हुन नहुने, स्वच्छ छविको चाहिने। हेर्नुहोस्, हिजो कुनै पनि भ्रष्टाचारदेखि लिएर कसुर चल्ने आपराधिक क्रियाकलाप अथवा मानसिक अवस्था ठिक हुनपर्ने होइन, यी सबै कुराहरू चाहिँ त्यहाँ उल्लेख भएको छ। अब उहाँलाई पहिलो नम्बरको बुँदाले हिट गर्यो। उहाँलाई कुनै पनि दलको कार्यकर्ता हुन नहुने भनेको छ। भनिसके पछाडि उहाँ त दलको कार्यकर्ता हो, हेर्नुहोस्, अनि कसरी गभर्नर हुने? उहाँलाई त पहिलो चाहिँ तपाईँको चाहिँ ढोका नै बन्द भइसक्यो, क्राइटेरिया पहिलो नै उहाँको चाहिँ तपाईँको पुगेन। अब सुनिँदैछ उहाँलाई नै गभर्नर बनाउने, हेर्नुहोस्, त्यस्तो परिचर्चा छ, चर्चा परिचर्चा छ। अनि दुई तिहाईको सरकार छ, एक थान गभर्नर दिन नसक्नेले यत्रो 1.5 महिना भइसक्यो, अनि चाहिँ शान्ति दिन्छौँ, स्थिरता दिन्छौँ, समृद्धि गर्छौँ भनेर कसरी पत्याउँछ जनताले? सुशासन दिन्छौँ भनेर कसरी पत्याउँछ? एउटा गभर्नर नियुक्ति गरेर यत्रो हम्मे हम्मे परिसक्यो भने कसरी सम्भव हुन्छ भन्नुहोस्
काण्ड यहाँ पोखरादेखि भैरवासम्मका एयरपोर्टका काण्ड आइसक्यो, भैँसी काण्डहरू।
ल हेर्नुहोस् त, म आफै पनि पुगेँ हिजो, मसँग यहाँ भिडियो छ भैँसी काण्डको, तपाईँलाई चाहिँ तपाईँ पठाइदिउँला।
देख्नुभयो नि। अनि
हेर्नुहोस्, त्यो ट्याक्सीवाला भाइले त्यो चाहिँ तपाईँको चाहिँ मलाई चिनेको रहेछ। मैले भने भाइ मलाई त्यहाँ पुर्याइदिनु पऱ्यो, ऋषि धमलालाई भैँसी लहट्या ठाउँछ भनेपछि उसले खुर्र पुर्याइदियो। अब त्यो सम्पूर्ण चार्न त 1.5-2 घन्टा लाग्दो रहेछ, त्यत्रो एरिया रहेछ। हेर्नुहोस्, अब म जाँदा पनि भैँसी चरिरहेछ। हेर्नुहोस्, त्यहाँ हिजो जाँदा पनि हेर्नुहोस् त्यही भैँसी चरिरहेछ।
मजाले
अब त्यहाँ वरिपरि सबै फाँटै पुरै भैँसी चरिरहेछ। त्यो विमानस्थलले ओगटेको भाग सानो टुक्रा रहेछ हेर्नुहोस् होइन, 40% जति मात्रै, 60% जति त सबै भैँसी चर्ने ठाउँ। कोही खोला हिँडिरहेछ, कोही चाहिँ तपाईँको माछा पौडी खेलिरहेछ हेर्नुहोस्, कहीँ चाहिँ तपाईँको चाहिँ भैँसी चरिरहेछ, कहीँ भ्यागुता टमाटर कराइरहेछ, कहीँ झाडी छ पुरै होइन, त्यस्तो ठाउँ रहेछ। अब त्यहाँ अर्को चाहिँ तपाईँको एक्सक्लुसिभ कुरा त त्यहाँको स्थानीय एकजना चाहिँ वृद्ध बाले भन्नुभयो, उहाँको नि जग्गा त्यहाँ चाहिँ बेच्नु भएको रहेछ। 1 लाख कट्ठा पनि नपर्ने जमिनलाई प्रति धुर 1 लाखमा किनिएको रे। हेर्नुहोस्, भनेको 20 धुरको एक कट्ठा हुन्छ 20 लाखमा, जबकि एक कट्ठालाई 1 लाख पनि नपर्ने।
हो 20 लाख।
कतिपय त्यो खोलाको छेउतिरको त 10,000 कट्ठा पनि नजाने चौरलाई पनि 20 लाख कट्ठासम्म किनिएको। कोही जग्गा चाहिँ हाइवेसँग नजिक रहेछ, त्यो चाहिँ अलि महँगै हो रे हेर्नुहोस्, होइन भने अधिकांश जग्गा चाहिँ त्यसरी चाहिँ तपाईँको चाहिँ एक कट्ठामै चाहिँ तपाईँको लगभग 19 लाख करप्सन भनेर ती चाहिँ तपाईँको चाहिँ ज्येष्ठ नागरिक 78-80 वर्षको ज्येष्ठ नागरिकले मसँग भन्नुभयो। हेर्नुहोस्, यस्तो थियो यहाँ। र व्यापारीहरूले मौजा मौजा किने, त्यस पछाडि चाहिँ आफूले बिकाएको 20 लाखमा किने अनि राज्यलाई चाहिँ बिकाएको 4 करोडमा बेचे। हेर्नुहोस्, 20 20 4 करोड, हेर्नुहोस् त कति नाफा। 20 लाखमा किनेर 4 करोडमा बेच्दाखेरि 3 करोड 80 लाख सिधै फाइदा भएन। त्यो पनि सबै चाहिँ तपाईँको त्यहाँ बिचौलियाले त्यसरी किनेर सबै धानखेत हो रे त्यो। फेरि अहिले त्यो एक्सटेन्सन गरिएको जमिन सबै धानखेत हो रे। हेर्नुहोस्, त्यहाँका स्थानीयहरूको मालामाल भएर स्थानीयहरू त्यहाँको हेर्नुहोस् बिक्री नहुने जग्गा खोला हिँडिरहेको जग्गा समेत किनेको रे क्या, खोला हिँडिरहेको, त्यो खोला हिँडेको त सार्वजनिक होला नि, त्यो समेत पनि किनेको रे यिनीहरूले। कति खायो होला भन्नुहोस् त, कति खायो होला, खायो कि घिच्यो। अब हेर्नुहोस्, पोखरामा त्यस्तै गर्यो। मान्य प्रेमालेज्यूले भन्नुभयो यो त टेलर हो, भैरवमा भैँसी चरिरहेछ भनेको ठ्याक्कै भैँसी चरिरहेको देखियो।
एकदम
भैँसीले हानेर झन् त ऋषि धमला चाहिँ हेर त बाल बाल बाँचेर आए।
मन्त्री नै गएछ नि
हेर्नुहोस्, मन्त्री र चाहिँ तपाईँको राज्य मन्त्री र ऋषि धमला हेर्नुहोस् त्यसरी भैँसीले लहट्यो त्यहाँ। अब भैँसी फेरि चाहिँ तपाईँको चान्चुने हुँदैन, ऊ मकवानपुरमा बाँधेको भैँसीले त बाघ मार्यो। हेर्नुहोस्, यहाँ त चाहिँ तपाईँको चाहिँ नबाँधेको भैँसीले त मान्छे मार्न सक्छ नि।
खुला ठाउँ।
हेर्नुहोस्, त्यत्रो खुल्ला ठाउँमा हेर्नुहोस्, त्यसरी भाग्नु पऱ्यो ऋषि धमला समेत। अब मै हिजो झन्डै भाग्नु पऱ्यो झन् त्यो गाडीमातिर। त्यहाँ के हुँदो रहेछ भन्दा त्यो अलिक सुकिलो मुकिलो भएर हिँडेको, कोट प्यान्ट लाएर हिँडेको, गाडीमा हिँडेको त्यो देख्ने बित्तिकै त्यो बौद्ध भैँसीले चाहिँ तपाईँको चाहिँ सिधै हान्न आउने रहेछ क्या, कान ठाडो पारेर आँखा चलाक पारेर बस्दो रहेछ हेर्नु पुरै। अनि म आधा आधी चाहिँ तपाईँको चाहिँ त्यहाँ घुमेँ, सानो भिडियो पनि बनाएर ल्याएको छु 2 मिनट जतिको होइन, भैँसी आतङ्क भएको ठाउँको। अब त्यस्तो ठाउँ रहेछ त्यो।
हुन्छ, एयरपोर्ट प्रकरण अत्यन्तै गम्भीर छ है, अरबौँ तुलनाको खेल छ होइन।
अब ह्यात तरिका चाहिँ तपाईँको यो त साँच्चै हो रहेछ कि अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 14 करोडको परियोजनालाई 22 करोड बनाए 8 करोड खाए, 8 अरब, 14 अरबको परियोजनालाई 22 अरब बनाएर 8 अरब खाए। त्यो कुरा माननीय प्रेमालेज्यूले भन्नुभएको छ। अब त्यहाँ त्यसको डबल जति यिनीहरूले त्यहाँ खाए, 8को डबल जति गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा खाए। तर समस्या के रहेछ भन्दा आजसम्म नआएको समस्या चाहिँ कहीँ पनि मिडियामा आएको छैन। होटल व्यवसाय गर्नेहरू धुरु धुरु रुवाछन्, हेर्दै जानु होला। अब कहिलेदेखि होटल व्यवसाय गर्नेहरू सबै आफ्नै होटलमा सुसाइड गरे भनेर न्युज आउँछ। एक दर्जन जति होटल बन्दा बन्दै अलपत्र परेर भागिसके रे। हेर्नुहोस्, करिब 5 दर्जन होटल बन्ने जति जमिन बाँझो छ, सबै काठमाडौँका व्यापारी गएर किनेको रे त्यहाँ, चितवन काठमाडौँ त्यहाँका पनि अलिक सम्पन्न त्यो हाइवेको छेउमा अन्तर्राष्ट्रिय विमानस्थल चल्छ र व्यापार गरौँला भनेर। र अहिले बनेका होटलहरूको पनि 10% मात्रै अकुपेन्सी छ। जुन होटलमा म बसेँ त्यो पुरानो होटल, नाम चलेको होटल, हेर्नुहोस् त्यो होटलमा पनि 10% मात्र अकुपेन्सी थियो। रोडसम्म अलिकति चिटिक्क परेर बाहिरको मान्छे जस्तो देखे पछाडि रोडसम्म आएर तान्नुपर्ने अवस्था थियो। हेर्नुहोस्, भनेपछि पछाडि अर्को विकराल समस्या त करोडौँ अरबौँ लगानी गरेर होटल व्यवसाय सुरु गरेकाहरू पनि अब कुन दिनबाट हेर्दै जानु होला, मैले यो चाहिँ तपाईँलाई अहिले भनेको छु, रेकर्डेड छ, कुन दिनबाट त्यो होटलमै सुसाइड गर्यो भनेर चाहिँ समाचार आउँछ। विमानस्थल चलेन, हेर्नुहोस्, भैँसी आतङ्क छ। बल्ल बल्ल चाहिँ तपाईँको 6 घन्टामा एउटा विमान आउँदो रहेछ त्यहाँ, त्यो पनि इन्टरनल। हेर्नुहोस्, आन्तरिक चाहिँ तपाईँको चाहिँ त्यहाँ बस्ने कुरा पनि भएन। हेर्नुहोस्, अनि बसे पनि अलिक सस्तोमा बस्ने भएको कुरा भयो। त्यत्रा चाहिँ तपाईँको चाहिँ 6 तले 7 तले 8 तले चाहिँ त्यो होटलहरू बनाएका छन्। तपाईँले त्यहाँ हेर्नुभयो भने त्यो तपाईँको त्यो भूत बङ्गला जस्तो भएर बसेको छ क्या, बन्दा बन्दै त्यत्तिकै लथालिङ्ग छोडेका त्यो दर्जनौँ होटलहरू छन्। त्यस कारणले गर्दाखेरि यो त गम्भीर कुरा आयो। हेर्नुहोस्, खोइ त राज्यले कमसेकम अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछु भनिसके पछाडि अनि त्यो माफिया र तस्कर पोस्न मात्रै हो, जग्गा महँगोमा बेच्न मात्रै हो, अनि कर्मचारी मन्त्रीहरूले चाहिँ घुस खान मात्रै हो, भ्रष्टाचार गर्न मात्रै हो त? खोइ त विमानस्थल चलेको। अझै अर्को त्यो आन्तरिकपट्टिको मैले यहाँ फोटो ल्याएको छु, आन्तरिक टर्मिनलको त माथि छानो पनि हाल्न सकेको छैन, त्यो पाइप डन्डी मात्रै त्यत्तिकै चाहिँ त्यहाँ टाँगेर राखेको छ। हेर्नुहोस्, त्यो फलामको डन्डी हुँदैन, माथि छानो हाल्नको निमित्त त्यो हालेर राखेको रहेछ। त्यो वर्षौँ भएर त्यो माथि जस्तापाता पनि हालेको छैन। हेर्नुहोस्, छानो पनि छैन आन्तरिक टर्मिनलको त्यो माथि भागमा। मसँग यहाँ फोटो खिचेर ल्याएको छु मैले, जहाजबाट मैले फोटो खिचेको, त्यस्तो अवस्था छ। भनिसके पछाडि त्यत्रो लगानी कहाँ गयो? बालुवामा पानी भएन, प्रेमाले मान्नेज्यूले भने जस्तो। अनि त्यत्रो भैँसी आतङ्क हेर्नुहोस् त, कहाँ त्यहाँ त्यो ऋषि धमलाको त्यो त्यहाँ उहाँहरूले त्यो देखाएको त त्यो एक डेढ दर्जन भैँसी छ होइन, त्यहाँ 500-700 दैनिक भैँसी चर्दो रहेछ, 500-700।
भैँसी।
हेर्नुहोस्, भैँसी दैनिक। तपाईँ कहाँ आँखाले देख्न चाहिँ तपाईँको मुस्किल पर्दो रहेछ, त्यत्रो जमिन रहेछ, उतापट्टि जङ्गल रहेछ, खोला रहेछ, हेर्नुहोस् सबै चाहिँ तपाईँको चाहिँ नाला त्यस्तो भूभाग रहेछ। अनि दुई किसिमको चाहिँ तपाईँको त्यहाँ कम्पाउन्ड रहेछ, एउटा एयरपोर्ट अहिले भएको एयरपोर्टलाई मात्रै ढाक्ने, अर्को चाहिँ सबै जग्गा जमिनलाई पनि ढाक्ने, अनि चाहिँ तपाईँको चाहिँ यता त्यो जग्गा जमिनलाई पुरै ढाक्ने ठाउँमा चाहिँ मजाले भैँसी चरिरहेछ। त्यस्तो परिस्थिति छ। भनेपछि पछाडि विकृति विसङ्गति भ्रष्टाचार कतिसम्म छ? त्यही भएर हामीले चाहिँ नयाँहरूलाई समर्थन गरेको, नयाँहरू साँच्चैकै हुटुटी बोकेर आएका भनेर। र त्यही भएर चाहिँ तपाईँको चाहिँ म यहाँबाट पोखरासम्म पनि भेट्न गएँ मान्यज्यू रवि लामिछानेज्यूलाई, यहाँबाट भैरवासम्म पनि भेट्न गएँ मान्य रवि लामिछानेज्यूलाई, कि उहाँको देश बनाउने हुटहुटी र साँच्चै मुलुक बन्छ भन्ने त्यो रोड म्यापसहित चाहिँ तपाईँको उहाँ राष्ट्रिय राजनीतिमा आएको कारणले गर्दाखेरि।
जस अन्तिममा भनिदिनुहोस् त, अब यो सरकारलाई के भन्नु छ? यो गभर्नर प्रकरण भोलिदेखि 1 गते लाग्यो, अब बजेट विनियोजनको कुरा आइरहेछ, केही छ भने पनि गभर्नर नियुक्ति किन
अब हेर्नुहोस्, मैले सुनेको नेपाली काङ्ग्रेस अब 2 दिनको समय पर्खिने भनेर बसेको छ अरे, होइन भने हाम्रा काँध गल्यो, हामी आफ्नो हिसाबले चाहिँ अगाडि बढ्ने।
के गर्न सकेनौँ,
सकिएन होइन, खालि यता लेङ्गरिङ गरेको छ, उता लेङ्गरिङ गरेको छ, मानेको छैन, के गर्न हो, के गर्न खोज्या हो, नियत के हो।
भनेको कुरा मानेको छैन होइन?
घरि प्रचण्डलाई सुटुको 1 लाखले भेटेको छ, घरि प्रचण्डलाई भेट्न फेरि खुमालटारै चाहिँ दुध पठाएको छ, के गर्न खोज्या हो। त्यस कारणले गर्दा 2 दिनमा पनि भएन भने तेस्रो दिनबाट चाहिँ काँध फेर्ने भन्ने नेपाली काङ्ग्रेसको योजना छ अरे भन्ने मैले कुरा मैले भर्खर भर्खर अहिले चाहिँ तपाईँको एकजना नेपाली काङ्ग्रेसको नेताबाट त्यो मैले सुनेँ।
त्यो मतलब सरकार
हेर्नुहोस्, हो त्यो गर्दा अब 2 दिनमा पनि गभर्नर नियुक्ति हुन सकेन भने नेपाली काङ्ग्रेसको काँध गलिसक्यो, उसले काँध फेर्छ।
सङ्कट आयो सरकारमा अब यो अवस्थामा
अब काँध फेर्दा पनि आउने शेरबहादुर देउवा फेरि हेर्नुहोस्, अब यहाँ त चाहिँ तपाईँको चाहिँ त्यो कागलाई बेल होइन, कागलाई बेल पाक्यो हर्षण विश्वास भन्ने जस्तो हामीलाई 84सम्म त त्यही हुने भयो।
कस्तो काँध हो भन्ने मात्रै हो।
84मा जनताले साँच्चीकै मत परिवर्तन गरे, विवेक पुर्यायो भने त्यस पछाडि यी तिनवटा काँध चाहिँ हामीले, यी तिनवटा अनुहार चाहिँ हामीले अब हेर्न पर्दैन। मैले आज बिहान 8:05 जाँदा उहाँलाई भेटेँ, 8:42 म उहाँलाई भेटेर फर्केँ। हेर्नुहोस्, करिब 35-36 मिनट मैले उहाँसँग दुईजना मात्रै संवाद गऱ्यौँ हामीले, दोहोरो संवाद।
दोहोरो संवाद।
अब उहाँ जेलभित्र हेर्नुहोस्, ढोकामा भोटे ताल्चा लगाएको थियो, ठुले ताल्चा, म बाहिर टेबल चाहिँ तपाईँको सानो बेन्चमा, उहाँ मुढामा बस्नुभयो होइन, त्यही कैदीले बनाएको मुढा हुँदो रहेछ, त्यहाँ बनाउँदै पनि रहेका थिए अरू पनि। अनि त्यसरी संवाद भयो। उहाँ मुस्कानका साथ कोठाबाट त्यो प्यासेजमा निस्किनु भयो र मुढामा बसेर मसँग दोहोरो संवाद भयो। त्यो संवाद भइरहँदाखेरि मैले आफ्ना जिज्ञासाहरू पनि केही राखेँ। उहाँले पनि अहिलेको राष्ट्रिय राजनीति मजाले त्यो टेलिफोन चलाउन नपाए पनि, पत्र पत्रिका पढ्न नपाए पनि आफ्नो सहयोगी मार्फत उहाँलाई त्यो जानकारी गराइएको होला।
गभर्नर नियुक्ति प्रकरण, कुलमान घिसिङ प्रकरण, बालेन शाह प्रकरण, हर्का साम्पाङलाई मुद्दा थुपारिएको प्रकरण, यो राम्ररी उहाँले चाहिँ भित्र बसेर चाहिँ सूचना लिइरहनु भएको रहेछ, जानकारीमा राखिरहनु भएको रहेछ। हेर्नुहोस्, अर्को कुरा चाहिँ उहाँले कुरा गर्दै जाँदाखेरि धेरै कुराहरू खालि उहाँलाई आफ्नो चिन्तै छैन। हेर्नुहोस्, म जेलभित्र छु, म कहिले छुट्छु होइन, अथवा राज्यले अझै के के गर्ने हो, त्यो उहाँलाई कोही कतै पनि चिन्ता छैन। खालि के भन्नुहुन्छ भन्दा देश जनता, कस्तो देश आज कुन अवस्थामा पुर्याए यिनीहरूले, र आज कसरी चाहिँ नेपाली जनताहरूले देश छोडेर विदेशी पर्ने अवस्था छ र नेपाल यस्तो सुन्दर देशलाई चाहिँ कसरी यिनीहरूले वृद्धाश्रम बनाउँदैछन्। त्यस कारणले गर्दाखेरि उहाँमा एउटा दृढता, हेर्नुहोस्, एक इन्च पनि तौल घटेको देखिनँ मैले, अझै तौल बढेको जस्तो देखेँ। हेर्नुहोस्, मुस्कान हिजो गृहमन्त्री हुँदाखेरि जस्तो मैले देखेँ, हेर्नुहोस्, गृह मन्त्रालयमा चेम्बरमा बसिरहँदाखेरि मतदातासँग मत माग्न जाँदाखेरि जुन मुस्कान देखाएको थिएँ, विजय भइसके पछाडि 54,000 मतले जिताएर चितवनको जनताले पठाएर सिन्दुर जात्रा गर्दाखेरि र त्यो क्याम्पा चौर पुरै भरेर लाखौँ जनताले स्वागत गर्दा जुन मुस्कान थियो, त्यही मुस्कान मैले उहाँको देखेँ। उहाँलाई कोही कतै पनि मैले गल्ती गरेको छु भन्ने उहाँ कोही कतैलाई छैन उहाँलाई। हेर्नुहोस्, किन भन्दा उहाँले पटक पटक के भन्नुभएको छ भन्दा मैले कोही कतै गल्ती गरेको छैन र म डराउनु पर्ने आवश्यकता पनि छैन। यो राजनीतिक प्रतिशोध हो। कति समयसम्म मसलाई प्रतिशोध साँच्छन् यिनीहरूको, कति समय मलाई चाहिँ तपाईँको चाहिँ थुनामा राखिसके पछाडि त्यो चाहिँ तपाईँको रिस मर्छ, राखौँ। हेर्नुहोस्, म त सम्पूर्ण कुरा त्यागेर आएको अमेरिकाबाट। हेर्नुहोस्, म अझै पनि त्याग्न तयार छु, तर एउटा शर्तमा। उहाँले यो कुरा भन्नुभयो, मलाई 1000 वर्ष जेल राखेको के देशमा फाँसीको सजाय भएको भए यिनीहरूले मलाई फाँसी दिइसक्थे, पहिलो फाँसी दिने नै म हुन्थेँ होला, धन्न फाँसीको सजाय छैन र म बाँचिरहेको छु, मेरो ज्यान लिन चाहिँ सकेका छैनन् यिनीहरूले। हेर्नुहोस्, तर मलाई 1000 वर्ष जेल राख, म बस्न तयार छु के, हाँसी हाँसी बस्छु, तर एउटा शर्तमा कि सहकारी पीडित, सम्पूर्ण सहकारी पीडितले बचत फिर्ता पाउनुपर्छ, देश एउटा चाहिँ तपाईँको चाहिँ गतिमा अगाडि बढ्न पर्छ र यसरी लथालिङ्ग पारेर चाहिँ तपाईँको चाहिँ प्रतिशोधको राजनीति गरेर मलाई जुन ढङ्गले यिनीहरूले चाहिँ यो गरिरहेछन्, यस चाहिँ तपाईँको चाहिँ यो प्रति चाहिँ मेरो राजनीतिक दलका नेताहरूले देखाएको यो जुन चाहिँ तपाईँको चाहिँ गरेको अन्याय, यो अत्याचार छ, यो प्रति चाहिँ तपाईँको चाहिँ म चाहिँ तपाईँको चिन्तित छु, किन यो यिनीहरूले गरिरहेछन्। तर मलाई न्यायालयको भरोसा छ, एक दिन अवश्य मैले न्याय पाउँछु। लाखौँ जनताले न्याय पाएको छ, म रवि लामिछानेले न्याय पाउँदिनँ त पाइहाल्छु नि, त्यो ढिलो चाँडो हुन्छ, केही दिन मलाई कष्ट होला, केही छैन, म कष्ट भोग्न तयार छु, तर मैले न्याय पाउँछु भन्ने कुरामा चाहिँ उहाँ पूर्ण चाहिँ तपाईँको विश्वस्त भएको मैले देखेँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ जुन म उनीमाथि भएको व्यवहार छ, हेर्नुहोस्, न्यायालयले गरेको चाहिँ फैसला 65 लाख धरौटी मैले चाहिँ तपाईँको चाहिँ ब्याङ्कबाट चाहिँ तपाईँको ग्यारेन्टी गराएँ, अर्को 1 करोड धरौटी भयो, अर्को चाहिँ तपाईँको 60 लाख धरौटी भयो। मैले न्यायालयको सम्मान गरेको छु। मैले कहिले पनि न्यायालयको आदेशलाई चाहिँ इन्कार गरेको छैन र आदेश भए बमोजिम म चाहिँ प्रहरी कस्टडीमा जान तयार भएको मान्छे हो। हिजो पनि 84 दिन हिरासतमा राख्दा पनि 7 दिनमा चाहिँ तपाईँको 2 घन्टा 3 घन्टा मात्र बयान लिएर त्यसै चाहिँ तपाईँको चाहिँ दाल भात खुवाएर राख्दा पनि मैले कहीँ कतै गुनासो गरिनँ। हेर्नुहोस्, तर अब म माथि न्याय भयो कि अन्याय भयो त्यो चाहिँ आम जनताले भनिदिनु पर्यो भन्ने उहाँको कुरा छ। हेर्नुहोस्, मैले भन्दिनँ, म न्यायालयको सम्मान गर्छु, तर म माथि न्याय भयो कि अन्याय भयो, राजनीतिक दलका नेताहरूले आफ्ना पार्टीका नेता कार्यकर्तालाई कुन व्यवहार गरे र म माथि कुन व्यवहार गरे। हेर्नुहोस्, उहाँले निलाबला अधिकारीको कुरा गर्नुभयो, हेर्नुहोस् अञ्जना कोइरालालाई के भयो सुनाउनु भयो, त्यस पछाडि अरू अरू पनि चाहिँ तपाईँको चाहिँ घटनाक्रम घटिरहेछन्। आज बिहान मात्रै उहाँ र म संवाद भइरहँदा माया राईको कुरा गरेका थियौँ हामीले, उहाँले भन्दै हुनुहुन्थ्यो अब उनीहरू छुटाउँछन् यिनीहरूले, हेर्नुहोस् भन्दै हुनुहुन्थ्यो।
छुटिसक्यो 10।
अब आज 10 लाख धरोटीमा उहाँ छुट्नुभयो। हेर्नुहोस्, कति ठुलो चाहिँ तपाईँको चाहिँ यो के हो क्या? हेर्नुहोस्, स्वर्णलक्ष्मी सहकारीमा प्रत्यक्ष संलग्नता, दुई कार्यकाल उपसचिव र सहकारीको सदस्य पनि 2.5 करोड अपचलन, करिब करिब आधा करोड धरोटी माग गरिएको ठाउँमा 10 लाख धरोटीमा उहाँलाई वैशाखको 13 गते साँझमा नियन्त्रणमा लिएको, हिरासतमा राखेको, आज वैशाखको 31 गते होइन, 15-16 दिनमै उहाँलाई चाहिँ तपाईँको चाहिँ 10 लाख धरोटीमा रिहा गरियो।
हो हो 15 दिन
अञ्जना कोइरालालाई पनि के गरियो, बिहान दाल भात खाएर उनी तात भात खाएर अदालतमा हाजिर भइन्, बेलुका तात भात खानलाई घरमै आइन्, 10 लाख धरोटी, धरोटी फेरि 10 लाख, यहाँ पनि त्यहाँ पनि 10 लाख, आज पनि 10 लाख। हेर्नुहोस्, अब यो के हो जनताले भनिदिनु पर्यो। हेर्नुहोस्, म बोल्दिनँ, म जति यिनीहरूले चाहिँ तपाईँको परिचय साध्छन् त्यो चाहिँ भोग्न तयार छु, तर जनताले बोलिदिनु पर्यो यो कुरा। उहाँको कुरा यो थियो। हेर्नुहोस्, किन उहाँमा पनि कहीँ कतै पनि फेसियल एक्सप्रेसन हेर्दा पनि उज्यालो अनुहार छ क्या। हेर्नुहोस्, कहीँ कतै पनि चाहिँ तपाईँको चाहिँ उहाँले गल्ती गरेको चाहिँ तपाईँको चाहिँ भान देखिँदैन।
भान देखिँदैन,
हेर्नुहोस्, र उहाँले पटक पटक भन्नुभएको छ, मैले यो चाहिँ प्रकरण आउनुभन्दा अगाडि सहारा, स्वर्णलक्ष्मी, सूर्यदर्शन, सानो पाइला यो कुनै पनि सुप्रिम कुनै पनि सहकारीको नाम पनि थाहा छैन मलाई। पाइला टेक्ने त कुरै जाओस्, सदस्य हुनु त परेको कुरा, अरू समितिमा बस्ने त परेको कुरा। त्यस कारणले गर्दाखेरि यो म माथि के भएको, किन यसरी चाहिँ तपाईँको चाहिँ राज्य लाग्यो म माथि? म त अमेरिकाबाट त्यत्रो चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चिज त्यागेर आएको मान्छे, अमेरिकामा बसेर त्यहाँको सबै चाहिँ तपाईँको चाहिँ विकासको मोडल बुझेर चाह्यो भने गर्न सकिने रहेछ, साँच्चीकै नेताले नेतृत्व गर्न पायो भने मुलुक बन्ने रहेछ। म जुन देशमा बसेको थिएँ त्यो देशको चाहिँ त्यो देश विश्वको नम्बर 1 भएको देखेर म सम्पूर्ण कुरा त्यागेर मेरो देश पनि किन नम्बर 1 हुँदैन, हुन्छ, बनाउन सकिन्छ भनेर हुटुटी बोकेर आएको युवा हो म। र जनताले मलाई पत्याए पनि, तर मैले राष्ट्रिय राजनीतिमा आइसके पछाडि यी पुराना दलको होस हवास उड्यो। त्यस पछाडि म माथि यी किसिमका चाहिँ लालछनाहरू हेर्नुहोस् त, आज हेर्नु न तपाईँले, प्रश्न भएन। रवि लामिछानेको कोही कतै संलग्नता नदेखेको मान्छेलाई सङ्गठित अपराध सहित सम्पत्ति शुद्धिकरण, प्रत्यक्ष संलग्नता देखेको मान्छे यी सबै अरू सांसद चाहिँ तपाईँको चाहिँ सांसदका श्रीमतीलाई सङ्गठित अपराध पनि छैन, सम्पत्ति शुद्धिकरण त सधैँ छैन कसैलाई पनि,
सरल सरल धरोटी छुटेको छ।
धरोटीमा छुटेको छ, कोही थुनामा पनि जान परेको छैन। देवकुमार नेपाली हेर्नुहोस्, उहाँलाई पनि सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण केही पनि छैन हेर्नुहोस्। अनि अर्को चाहिँ तपाईँको चाहिँ आज माया राईलाई नि सम्पत्ति शुद्धिकरण छैन, अञ्जना कोइराला पनि छैन हेर्नुहोस्। अनि रवि लामिछाने माथि मात्रै किन सम्पत्ति शुद्धिकरण हेर्नुहोस्। र सम्पत्ति शुद्धिकरण कस्तो अवस्थामा लगाइन्छ त्यो पनि नबुझेको पो हो कि राज्यले किन बुझबुझाएको? सम्पत्ति शुद्धिकरण भनेको कुनै पनि संस्थाको रकम अपचलन गरिसके पछाडि त्यो रकम कहाँ प्रयोग गर्यो उसले अथवा दुरुपयोग गर्यो हेर्नुहोस्, त्यो कुराको सन्दर्भमा चाहिँ सम्पत्ति शुद्धिकरण लाउने हो के हेर्नुहोस्। तर रवि लामिछानेले न चाहिँ तपाईँको संस्थाको पैसा लिएको छ, न दुरुपयोग गरेको ठाउँ भेटिएको छ भने कसरी सम्पत्ति शुद्धिकरण लाग्छ भन्नुहोस् त? अरूले बरु सहकारीको पैसा लिएर गाडी चढेको, सहकारीको पैसाले घर बनाएको, सहकारीको पैसाले चाहिँ प्लटिङमा चाहिँ लगानी गरेको, हाइड्रोमा लगानी गरेको, हाउसिङमा लगानी गरेको, हस्पिटलमा लगानी गरेको हेर्नुहोस् प्रशस्त रहेछ नि काङ्ग्रेसका नेताहरूको पनि, एमालेकै नेताहरूको पनि हेर्नुहोस्। तर उहाँले कहीँ कतै लगानी गरेको नभेटिँदा पनि सम्पत्ति शुद्धिकरणले उहाँलाई किन डाम्नु पर्यो? त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ तपाईँको चाहिँ।